नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको म्यारेज कोसँग हुन्छ, उहाँको क्यारेक्टरिस्टिक्स, उहाँको नेचर, उहाँको पर्सनालिटी कस्तो रहनेवाला छ भनेर हेर्छौँ। सो यहाँ दुईटा कार्ड्सहरू छ, तपाईहरु देख्न सक्नुहुन्छ। एउटा कार्ड चाहिँ आफ्नो नामको अल्फाबेटबाट चुज गरिदिनु होला। यदि तपाईको नाम A to M देखि स्टार्ट हुन्छ भने चाहिँ card 1 which is Knight of Cups choose गरिदिनु होला। एन्ड यदि तपाईको नाम N to Z देखि स्टार्ट हुन्छ भने चाहिँ pile 2 which is Knight of Pentacles choose गरिदिनु होला। Okay, so let's get started with the reading. I hope तपाईहरुले आफ्नो पाइल चुज गर्नुभयो होला। यदि तपाईको नेम A to M देखि स्टार्ट हुन्छ भने चाहिँ यो रिडिङ तपाईहरुको लागि। ओके, let's see तपाईको म्यारेज कोसँग हुन्छ। Wheel of Fortune, Nine of Cups, Three of Pentacles, Empress, Seven of Pentacles, Ace of Pentacles. So हामी अझै कार्ड्स निकाल्छौँ है, and we'll get started with the reading. Strength, Four of Swords, High Priestess, Chariot, Queen of Pentacles, Six of Swords, Bottom of the deck छ Three of Wands. Okay, so talking about तपाईको म्यारेज कोसँग हुन्छ, फर्स्ट कुरा मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईको म्यारेज चाहिँ तपाईको डेस्टिन्ड पार्टनर, तपाईको डिभाइन काउन्टर पार्टसँग हुनेवाला छ एन्ड डिभाइनले तपाईहरू दुवैजनालाई भेटाउँछ। सो तपाईहरूको म्यारेज चाहिँ written in the stars, destined, fated देखिरहेको छु एन्ड तपाईको फ्युचर स्पाउस चाहिँ फिजिकली एकदमै स्ट्रङ, मेन्टली र इमोसनली पनि एकदमै धेरै स्ट्रङ देखिरहेको छु। उहाँले जे पनि अचिभ गर्नुभएको छ उहाँले आफै नै अचिभ गर्नुभएको छ एन्ड एकदमै सक्सेसफुल पनि उहाँ हुनुहुन्छ एन्ड तपाईको चाहिँ प्रोभाइडर, तपाईको चाहिँ प्रोटेक्टर उहाँ हुनुहुन्छ। तपाईलाई चाहिँ जहिले पनि उहाँले प्रोटेक्ट गरेर राख्नुहुन्छ एन्ड उहाँको लागि माया, रिलेसनसिप, फ्यामिली भनेको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सो तपाई चाहिँ उहाँको लागि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ एन्ड तपाईहरूको रिलेसनसिप, तपाईहरूको म्यारेज पनि उहाँको लागि एकदमै धेरै इम्पोर्टेन्ट देखिरहेको छु। सो एकदमै लोयल, एकदमै डिभोटेड लभरसँग नै तपाईको म्यारेज भइरहेको छ, जसले चाहिँ at every point in life, every stage in life तपाईको साथ दिनेवाला छ। ओके, एन्ड च्यालेन्जेस, प्रब्लम्सहरूबाट उहाँ डराउनु हुँदैन, एकदमै डटेर उहाँले सामना गर्नुहुन्छ एन्ड तपाईको विस फुलफिलमेन्ट, तपाईको आन्सर्ड प्रेयर देखिरहेको छु। सो तपाईहरू दुवैजनाले चाहिँ एकअर्का जस्तो पार्टनरलाई म्यानिफेस्ट गर्नुभएको छ। ओके, तपाईहरू दुवैजना चाहिँ एकअर्काको विस फुलफिलमेन्ट, एकअर्काको आन्सर्ड प्रेयर हुनुहुन्छ, जहाँ चाहिँ उहाँले पनि तपाई जस्तै पार्टनर माग्नु भएको छ, प्रे गर्नुभएको छ भने तपाईले पनि गर्नुभएको छ। तपाईलाई जस्तो पनि क्वालिटिज चाहिन्छ आफ्नो पार्टनरमा, त्यो सब क्वालिटिज तपाईले यो पर्सनमा पाउनुहुन्छ। ओके, एन्ड उहाँ धेरै बोल्नु हुँदैन, बट जे पनि बोल्नुहुन्छ एकदमै करेक्ट र एकदमै वाइज देखिरहेको छु। Okay, and like I said, उहाँ आफ्नो करियरमा एकदमै सक्सेसफुल हुनुहुन्छ, आफ्नो कामको लागि लाइक जे पनि काम उहाँ गर्नुहुन्छ त्यसको लागि उहाँ एकदमै रिनाउन्ड हुनुहुन्छ एन्ड तपाईको सपनालाई लिएर पनि उहाँ एकदमै धेरै सपोर्टिभ एन्ड एकदमै हेल्पफुल पर्सन देखिरहेको छु, जसले चाहिँ आफ्नो नलेज, आफ्नो सक्सेस अरूहरूसँग बाँड्छ। एन्ड यो पर्सन चाहिँ एकदमै धेरै च्यारिटी वर्कमा इन्भल्भ, ओके, अरूहरूलाई हेल्प गर्ने, निडीलाई हेल्प गर्ने त्यस्तो पर्सन देखिरहेको छु। सो तपाईहरूको कनेक्सन चाहिँ एकदमै म्युचुअल, एकदमै ब्यालेन्स्ड रहनेवाला छ एन्ड तपाईहरू दुवैजना चाहिँ एकदमै डिफ्रेन्ट हुन सक्नुहुन्छ एकअर्काबाट। ओके, तपाईहरू दुवैजनाको personality different, looks different and cultural difference, background difference, तपाईहरूको अपब्रिङ्गिङ पनि एकदमै धेरै डिफ्रेन्ट हुन सक्छ। सो एकदमै यिन याङको एनर्जी आइरहेको छ, जहाँ चाहिँ एउटा पार्टनर यदि अलिकति लजिकल, अलिकति प्र्याक्टिकल हुन्छ भने अर्को पार्टनर चाहिँ अलिकति बढी इमोसनल, तर तपाईहरू दुवैजनाले एकअर्काको लाइफमा चाहिँ एकदमै धेरै ब्यालेन्स, एकदमै धेरै स्टेबिलिटी लिएर आउनुहुन्छ। एन्ड यो पर्सन तपाईको लाइफमा आएपछि चाहिँ तपाई आफ्नो लाइफमा ग्रो मात्रै गर्नुहुन्छ। सो एकदमै रिल्याक्स्ड स्टेट, एकदमै रिसिभिङ स्टेटमा तपाईहरू आउनुहुन्छ, जहाँ चाहिँ पास्टमा तपाईहरू एकदमै ड्रेन्ड फिल गर्नुहुन्थ्यो रिलेसनसिपमा, अरूहरूलाई दिँदा दिँदा एन्ड आफूले केही नपाएर भने यो पार्टनरले चाहिँ तपाईको लाइफमा पिस, लभ, ब्लेसिङ्स लिएर आउनेवाला छ। एन्ड यो पार्टनर तपाईको लाइफमा आएपछि तपाईको हेल्थ बेटर हुने, ओके, तपाईको डिप्रेसन हट्ने, एङ्जाइटी हट्ने देखिरहेको छु। सो अगेन तपाईहरू दुवैजना एकअर्काको लाइफको ब्लेसिङ हुनुहुन्छ एन्ड तपाईहरू दुवैजनाको पर्सनालिटी डिफ्रेन्ट भए पनि, तपाईहरू दुवैजनाको बिचमा धेरै डिफ्रेन्सेस भए पनि तपाईहरूको भ्याल्युज, तपाईहरूको एथिक्स चाहिँ सेम नै रहनेवाला छ। सो कमन ग्राउन्ड तपाईहरूको बिचमा रहनेवाला छ। And of course attraction, passion त तपाईहरू दुवैजनाको बिचमा स्ट्रङ एन्ड इन्टेन्स त रहने नै वाला छ।
सो यो पर्सनलाई चाहिँ थाहा हुन्छ कि उहाँले एउटा राम्रो पार्टनर पाउनु भएको छ भनेर, एन्ड तपाईँलाई एकदमै धेरै अप्रिसिएट पनि गर्नुहुन्छ एन्ड तपाईँलाई यो कनेक्सनलाई उहाँले कहिले पनि फर ग्रान्टेड लिनु हुँदैन, किनभने तपाईँहरू दुवैजनाले नै धेरै कुराहरू सहेर, धेरै लेसन्सहरू लर्न गरेर नै तपाईँहरूले एकअर्कालाई पाउनु भएको छ। ओके, सो तपाईँहरू दुवैजनाले एकअर्कालाई फर ग्रान्टेड लिनु हुँदैन एन्ड तपाईँहरू दुवैजना एकदमै ग्रेटफुल पनि फिल गर्नुहुन्छ एकअर्कालाई पाएर। तपाईँहरू दुवैजनालाई थाहा हुन्छ कि तपाईँहरूले राम्रो पार्टनर पाउनु भएको छ, राम्रो पर्सन तपाईँहरूको लाइफमा छ भनेर। एन्ड यो पर्सनले चाहिँ सधैँ तपाईँलाई ग्रो गर्नको लागि, इभल्भ गर्नको लागि हेल्प गर्नेवाला छ। ओके, तपाईँको सक्सेस देखेर जेलेस हुने, तपाईँको लाइटलाई ड्रेन गर्न खोज्ने त्यस्तो उहाँले गर्नु हुँदैन। तपाईँको सक्सेस, तपाईँको ह्याप्पिनेसमा नै उहाँको सक्सेस, उहाँको ह्याप्पिनेस हुनेवाला छ। एन्ड यो पर्सनले चाहिँ जे पनि डिसिजन लिनुहुन्छ एकदमै सोचेर सम्झेर प्लान गरेर मात्रै डिसिजन लिनुहुन्छ। ओके, चाहे त्यो लभमा होस्, चाहे त्यो करियरमा होस्। एन्ड एकदमै पेसेन्ट पर्सन देखिरहेको छु, एकदमै काम पर्सन, एकदमै छिटै रिसाउने, झर्किने त्यस्तो पर्सन तपाईँको फ्युचर स्पाउस चाहिँ हुनु हुँदैन। एन्ड अगेन है, तपाईँहरू दुवैजनाले एकअर्काको लाइफमा एकदमै धेरै गुड लक, एकदमै धेरै ब्लेसिङ्स लिएर आउनुहुन्छ, जहाँ चाहिँ तपाईँहरू दुवैजना एकअर्काको लाइफमा आएपछि तपाईँहरूले ब्लेसिङ्स अट्र्याक्ट गर्नुहुन्छ। तपाईँहरू दुवैजनाको कनेक्सन, तपाईँहरू दुवैजनाको अरा एकअर्कासँग यति पावरफुल हुनेवाला छ कि तपाईँले आफ्नो लभ लाइफमा मात्रै पोजिटिभ चेन्जेस होइन कि तपाईँको ओभरअल लाइफ, तपाईँको फाइनेन्सेसमा पनि तपाईँले चेन्जेस देख्नुहुन्छ। एन्ड यो पर्सन चाहिँ या त एकदमै धेरै ट्राभल गर्न सक्नुहुन्छ, या त उहाँको ट्राभल रिलेटेड वर्क हुनसक्छ, या त ट्राभलिङ उहाँको हबी हुनसक्छ। सो यो पर्सनलाई चाहिँ तपाईँले फिक्स गर्नु पर्दैन, तपाईँले सेभ गर्नु पर्दैन, तपाईँले हिल गर्नु पर्दैन, किनभने आफ्नो पास्टलाई पछाडि छोडेर आफूलाई हिल गरेर नै उहाँ तपाईँको लाइफमा आइराख्नु भएको छ। तपाईँहरू दुवैजनाको बिचमा लङ डिस्टेन्स पनि हुनसक्छ। ओके, सो टकिङ अबाउट तपाईँले उहाँलाई कसरी भेट्नुहुन्छ चाहिँ धेरैजनाको लागि मैले तपाईँहरूले उहाँलाई अनलाइन भेटिराखेको देखिराखेको छु। ओके, किनभने यहाँ डिस्टेन्स छ, ट्राभल छ, सो अनलाइन धेरैजनाको लागि for some of you, only for some of you, तपाईँले चाहिँ उहाँलाई आफ्नो वर्क प्लेसमा या त तपाईँ कहीँ सेमिनार जाँदाखेरि, ओके, कलेजमा, युनिभर्सिटीमा, यदि तपाईँ स्पेसली लाइक अब्रड जानुभएको छ, ओके, युनिभर्सिटीको लागि, या त तपाईँ कुनै अर्को कन्ट्रीमा रिलोकेट गर्नुभएको छ भने तपाईँले उहाँलाई त्यहाँ भेट्न सक्नुहुन्छ। एन्ड कम्युनिकेसन स्किल्स पनि उहाँको एकदमै धेरै राम्रो हुनेवाला छ, जहाँ चाहिँ तपाईँले फिगर आउट गर्नु पर्दैन यो पर्सनले कस्तो फिल गरिरहेको छ, यो पर्सनले के सोचिरहेको छ भनेर, किनभने जे फिल गर्नुहुन्छ, जे सोच्नुहुन्छ उहाँले त्यो भन्नुहुन्छ। सो कम्युनिकेसन स्किल्स उहाँको एकदमै धेरै राम्रो देखिरहेको छु। हाउएभर तपाईँको पर्सनले चाहिँ ओपन अप गर्न, ओके, तपाईँहरू इनिसियली भेट्दाखेरि ओपन अप गर्न चाहिँ उहाँलाई टाइम लाग्न सक्छ, किनभने इम्पल्सिभ एक्सन, इम्पल्सिभ डिसिजन लिने खालको पर्सन चाहिँ देखिरहेको छैन। ओके, लाइक I said, मैले पहिले भनेको थिएँ कि उहाँले जे पनि गर्नुहुन्छ एकदमै सोचेर सम्झेर प्लान गरेर नै गर्नुहुन्छ। सो तपाईँहरू इनिसियली भेट्दाखेरि पनि तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न, ओपन अप गर्न चाहिँ अलिकति टाइम लगाउन सक्नुहुन्छ, किनभने उहाँले तपाईँलाई भेट्नु त हुन्छ एन्ड अट्र्याक्सन तपाईँहरूको बिचमा एकदमै धेरै इन्टेन्स हुनेवाला छ, बट सोचेर सम्झेर तपाईँलाई अब्जर्भ गरेर नै उहाँले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुहुन्छ, आफ्नो फिलिङ्सहरू बयान गर्नुहुन्छ। एन्ड लाइफलाई एकदमै पोजिटिभली उहाँले देख्नुहुन्छ। ओके, यदि उहाँको लाइफमा केही नराम्रो भइरहेको छ भने पनि त्यसलाई उहाँले इन अ पोजिटिभ वे नै हेरेर अगाडि बढ्नुहुन्छ। एन्ड आफ्नो करियरलाई लिएर, ओके, आफ्नो रेस्पोन्सिबिलिटिजहरूलाई लिएर एकदमै धेरै सिरियस, एकदमै धेरै रेस्पोन्सिबल देखिरहेको छु, जहाँ चाहिँ रेस्पोन्सिबिलिटिजहरूबाट, च्यालेन्जेसहरूबाट उहाँ कहिले पनि भाग्नु चाहिँ हुँदैन। एन्ड अरू कसैले तपाईँको साथ दोष नदोष, तपाईँको पर्सनले चाहिँ जहिले पनि तपाईँको साथ दिनुहुन्छ। अब यदि तपाईँहरू करेक्ट हुनुहुन्छ, यदि तपाईँहरूको केही गल्ती छैन भने चाहिँ, तर यदि तपाईँहरूको गल्ती छ, ओके, तपाईँहरूको कुनै नराम्रो ह्याबिट छ भने चाहिँ तपाईँको पर्सनले तपाईँलाई अनेस्टली भन्नुहुन्छ यदि तपाईँमा केही चेन्जेस ल्याउनु पर्ने छ। ओके, किनभने यो पर्सनले चाहिँ सधैँ तपाईँलाई ग्रो गर्नको लागि, सधैँ तपाईँलाई आफ्नो बेस्ट भर्जन बन्नको लागि उहाँले हेल्प गर्नुहुन्छ, उहाँले इन्सपायर गर्नुहुन्छ। तपाईँहरू दुवैजना चाहिँ एकअर्काको लाइफमा इन्सपिरेसन देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरू दुवैजनाले एकअर्काबाट धेरै कुराहरू सिक्नुहुन्छ एन्ड धेरै कुराहरूमा तपाईँहरूले एकअर्कालाई ग्रो गर्न, इभल्भ गर्न पनि हेल्प गर्नुहुन्छ। एन्ड उहाँको प्रायोरिटी भनेको चाहिँ जहिले पनि तपाईँको लाइफमा, ओके, आफ्नो फ्यामिलीको लाइफमा केही पनि कमी नहोस् फाइनेन्सियली, स्पेसली फाइनेन्सियली, त्यो चाहिँ उहाँको एकदमै धेरै कन्सर्न रहनेवाला छ। सो अगेन एकदमै धेरै हार्डवर्किङ उहाँ हुनुहुन्छ एन्ड तपाईँहरू इन्डिपेन्डेन्ट भए पनि फाइनेन्सियली तपाईँको पर्सनले चाहिँ प्रोभाइड गर्नुहुन्छ। स्पेसली यदि तपाईँ फेमिनिन हुनुहुन्छ भने तपाईँले आफ्नो काम गरे पनि नगरे पनि तपाईँको पर्सनले चाहिँ घरलाई चलाउनुहुन्छ। ओके, तपाईँको पैसा चाहिँ तपाईँकै रहनेवाला छ एन्ड तपाईँको पर्सनले चाहिँ तपाईँको घरलाई चलाउनुहुन्छ। ओके, फाइनेन्सेसहरू घरको उहाँले नै हेर्नुहुन्छ। एन्ड यदि तपाईँले म काम गर्दिनँ भनेर भन्नुभयो भने पनि उहाँ ओके हुनुहुन्छ त्यसलाई लिएर। ओके, तपाईँ काम गर्ने नगर्ने त्यो तपाईँको आफ्नो पर्सनल चोइस हो। ओके, बट तपाईँले काम गर्नै पर्छ, तपाईँले घरमा पैसै ल्याउनै पर्छ भन्ने खालको माइन्डसेट चाहिँ तपाईँको पर्सनको हुँदैन। तर यदि तपाईँको कुनै सपना छ, कुनै गोल छ, केही तपाईँले अचिभ गर्न चाहिराख्नु भएको छ भने त्यसमा तपाईँको पर्सनले जहिले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ। And also it seems like उहाँ इजिली अरूहरूसँग गेट अलङ गर्नु हुँदैन। यदि उहाँको साथीहरू छ भने पनि एकदमै कम हुनसक्छ। ओके, एन्ड लाइक इजिली उहाँ कसैसँग पनि गेट अलङ गर्ने, ओके, त्यस्तो खालको पर्सन चाहिँ देखिरहेको छैन। For many of you maybe उहाँको फ्यामिलीसँग पनि लाइक खासै राम्रो फेभरेबल सर्कमस्टान्सेस देखिरहेको छैन। मोस्ट अफ the times उहाँले आफ्नो लाइफ, आफ्नो प्रब्लम्सहरू आफै नै फेस गर्नुभएको छ। तर तपाईँको पर्सन चाहिँ कस्तो पनि हुनुहुन्छ भन्दाखेरि आफ्नो लाइफमा उहाँले जति अचिभ गरे पनि it's not enough. Okay, अलिकति रेस्ट गर्न उहाँलाई गाह्रो हुने, रिल्याक्स गर्न गाह्रो हुने त्यस्तो हुनसक्छ। एन्ड त्यसमा चाहिँ तपाईँले उहाँलाई रेस्ट गर्न, रिल्याक्स गर्न, आफूमा बिलिभ गर्न या त आफूले जे अचिभ गरेको छ, आफू जस्तो छ त्यसरी नै आफूलाई एक्सेप्ट गर्न तपाईँले चाहिँ उहाँलाई हिल गर्नमा हेल्प गर्नुहुन्छ। सो तपाईँहरू दुवैजनाले आफआफ्नो वेजमा एकअर्कालाई हेल्प गर्नुहुन्छ हिल गर्नको लागि। सो तपाईँहरू दुवैजनाले चाहिँ एकअर्काको लाइफमा एकदमै धेरै हिलिङ पनि लिएर आउनुहुन्छ। सो ओभरअल एकदमै राम्रो रिडिङ देखिरहेको छु तपाईँहरूको लागि। I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला guys. Good night. So welcome pile 2। यदि तपाईँहरूले नाइट अफ पेन्टिकल्स चुज गर्नुभएको छ या त तपाईँको नाम N to Z देखि स्टार्ट हुन्छ भने यो रिडिङ चाहिँ तपाईँहरूको लागि।
Okay, so let's see तपाईँको म्यारेज कोसँग हुन्छ। ओके, let's see तपाईँको म्यारेज कोसँग हुन्छ। Universe, angels, spirit guides, please हामीलाई हेल्प गरिदिनुहोस्, हामीलाई गाइड गरिदिनुहोस् एन्ड let us know कि पाइल 2 को म्यारेज चाहिँ कोसँग हुनेवाला छ। पाइल 2 को म्यारेज चाहिँ कोसँग हुनेवाला छ। ओके, पाइल 2 म चाहिँ यो डेक युज गर्दिनँ है, मलाई अर्कै डेक युज गर्न मन लाग्यो, so I'll be using this deck. Okay, universe, please हामीलाई हेल्प गरिदिनुहोस्, हामीलाई गाइड गरिदिनुहोस् and please let us know. Okay, Knight of Wands, Empress, Six of Cups, Nine of Swords, Five of Wands, Magician. Okay, यो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ है and we'll get started with the reading. Two of Swords, Queen of Wands, Queen of Cups, Lovers, Moon, Three of Pentacles. Bottom of the deck मा छ Ten of Swords. Okay, so धेरैजनाको लागि चाहिँ मैले यहाँ के देखिराखेको छु भन्दाखेरि तपाईहरुले सायद यो पर्सनलाई अलरेडी चिन्नुहुन्छ। ओके, धेरैजनाको लागि तपाईहरुले अलरेडी यो पर्सनलाई चिन्नुहुन्छ। सो मैले यो भन्न साथ यदि तपाईहरुको माइन्डमा कोही क्लिक भएको छ भने त्यही पर्सन हुनुहुन्छ तपाईको फ्युचर स्पाउस। सो तपाईको फ्युचर स्पाउसको कुरा गर्दाखेरि चाहिँ एकदमै फायरी, एकदमै प्यासनेट देखिरहेको छु। सो एरिज, लियो, सेजिटेरियस उहाँको जोडियाक हुन सक्छ या त फायर साइन उहाँको बर्थ चार्टमा चाहिँ एकदमै धेरै हेभी हुन सक्छ। एन्ड यो पर्सन चाहिँ कस्तो देखिराखेको छु भन्दाखेरि अलिकति नन कमिटल, अलिकति कमिटमेन्ट फोबिक उहाँ हुन सक्नुहुन्छ, लाइक प्लेयर लाइक उहाँ हुन सक्नुहुन्छ, स्पेसली तपाईहरूले इनिसियली उहाँलाई भेट्दाखेरि इजिली ओपन अप नगर्ने, इजिली कमिटमेन्ट नदिने, ओके, इजिली कसैलाई पनि ट्रस्ट नदिने, लाइक तपाईँलाई एकदमै धेरै डाउट हुन सक्छ यही पर्सन मेरो फ्युचर स्पाउस हो कि होइन। एन्ड यो पर्सनको कमिटमेन्ट फोबिया देखेर, हट एन्ड कोल्ड बिहेभियर देखेर चाहिँ तपाईँलाई एकदमै धेरै डाउट लाग्न सक्छ कि यो पर्सन मेरो लायक छ पनि कि छैन भनेर। ओके, अट्र्याक्सन तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ रहनेवाला छ एन्ड यो पर्सन पनि एकदमै अट्र्याक्टिभ देखिरहेको छु एन्ड तपाईँ पनि एकदमै धेरै अट्र्याक्टिभ हुनुहुन्छ। सो तपाईँहरू दुवैजना चाहिँ एकअर्काको टक्कर नै हुनुहुन्छ। ओके, जहाँ चाहिँ जुन केमिस्ट्री हुनेवाला छ, जुन प्यासन हुनेवाला छ, त्यो चाहिँ अनलाइक एनिथिङ तपाईहरुले एक्सपिरियन्स गर्नुभएको छ जस्तो रहनेवाला छ। सो प्यासन, अट्र्याक्सन यहाँ एकदमै धेरै स्ट्रङ देखिरहेको छु। एन्ड यो पर्सनले चाहिँ लिटरली तपाईलाई आफ्नो लाइफको ब्लेसिङ, आफ्नो लाइफको एन्जल मान्नुहुन्छ। ओके, तपाईको लागि उहाँले जे पनि गर्नको लागि तयार देखिरहेको छु। तपाईको ह्याप्पिनेस, ओके, तपाईको वेलबिङ नै उहाँको प्रायोरिटी रहनेवाला छ। सो अगेन है, तपाईको पास्टबाट कोही हुन सक्छ। सो अलरेडी तपाईले यो पर्सनलाई चिन्नुहुन्छ। For a lot of you तपाईको पास्टको कोही हो एन्ड तपाईहरु दुवैजना अहिले सेपरेसनमा हुनुहुन्छ। ओके, यो पर्सनले तपाईलाई हर्ट गर्नुभएको छ इन सम वे एन्ड तपाईहरुको बीचमा अहिले सेपरेसन, अहिले नो कन्ट्याक्ट चलिरहेको हुन सक्छ। सो एन्ड यदि तपाईहरु कम्प्लिटली सिंगल हुनुहुन्छ भने चाहिँ यस्तो पर्सन तपाईहरुको लाइफमा आइराख्नु भएको छ र उहाँको स्टोरी तपाईसँग यस्तै रहनेवाला छ। सो प्लिज ध्यान दिएर सुनिदिनु होला एन्ड आफ्नो सिचुएसनको हिसाबले त्यसलाई मोल्ड गर्नुस्। ओके, सो तपाईहरुको बीचमा एज ग्याप हुने पोसिबिलिटिजहरू पनि छ एन्ड तपाईहरु दुवैजना एकदमै धेरै डिफ्रेन्ट हुनुहुन्छ एकअर्काभन्दा। ओके, तपाईहरु दुवैजनाको पर्सनालिटी डिफरेन्स, तपाईहरु दुवैजनाको बीचमा significant age gap, background difference, culture difference, religion difference, okay, अपब्रिङ्गिङमा difference, like केही न केही डिफरेन्स चाहिँ यहाँ देखिरहेको छु। एन्ड तपाईहरु दुवैजनाले एकअर्कालाई चाहिँ ट्रान्सफर्मेसनतर्फ ट्रिगर गर्नुहुन्छ, जहाँ चाहिँ तपाईले उहाँलाई भेट्दाखेरि, ओके, फर्स्ट इनिसियली भेट्दाखेरि यदि तपाई पहिला एकदमै गिभिङ, ओके, ओभर गिभ नै गर्ने, ओभर लभ नै गर्ने त्यस्तो हुनुहुन्थ्यो भने यो पर्सनलाई भेटेपछि या त यो पर्सनले तपाईलाई कमिटमेन्ट नदिएपछि, तपाईलाई हर्ट गरेपछि चाहिँ तपाई आफ्नो पावरमा आउनुहुन्छ, जहाँ चाहिँ तपाईले आफ्नो गोल्सहरूमा फोकस गर्न थाल्नुहुन्छ, ओके, आफ्नो भ्याल्यु गर्नुहुन्छ, आफ्नो वर्थ तपाईहरुले देख्नुहुन्छ। सो तपाईहरु दुवैजनाले चाहिँ एकअर्कालाई ट्रान्सफर्मेसनतर्फ धकेल्नुहुन्छ किनभने सोल कनेक्सन छ। एन्ड यदि तपाईको पर्सन चाहिँ कमिटमेन्ट फोबिक हुनुहुन्छ, ओके, हट एन्ड कोल्ड उहाँको बिहेभियर, प्लेयर लाइक उहाँको बिहेभियर रहनेवाला छ भने तपाईसँग भेटेपछि चाहिँ उहाँले मायाको असली मिनिङ बुझ्नुहुन्छ। ओके, एन्ड तपाईको लागि उहाँले आफूलाई चेन्ज गर्नुहुन्छ। ओके, तपाईको लागि उहाँले आफूलाई चेन्ज गर्नुहुन्छ, आफ्नो ब्यारियर्सहरू, आफ्नो लिमिटिङ बिलिफ्सहरू उहाँले ब्रेक गर्नुहुन्छ। सो तपाईको फ्युचर स्पाउसको चाहिँ मदर इस्युज या त फ्यामिलीसँग पनि उहाँको खासै राम्रो रिलेसनसिप रहनेवाला छैन। एन्ड यो पर्सन कस्तो हुनुहुन्छ भन्दाखेरि आफ्नो प्रब्लम्सहरू, आफ्नो फिलिङ्सहरू उहाँले देखाउनु हुँदैन। एन्ड मेन्टल हेल्थबाट चाहिँ उहाँ एकदमै लाइक स्ट्रगल गर्नुहुन्छ। सो एकदमै धेरै मेन्टल हेल्थ स्ट्रगल्स उहाँको देखिरहेको छु। एकदमै ओभरथिङ्क गर्ने, ओके, एकदमै डरमा बस्ने, एकदमै इन्सिक्योर हुने। सो लभलाई लिएर, रिलेसनसिपलाई लिएर उहाँको चाहिँ एकदमै धेरै ट्रस्ट इस्युज, एकदमै धेरै एङ्जाइटी देखिरहेको छु, जहाँ चाहिँ मेबी पास्टमा उहाँले heart ache, okay, disappointment, cheating experience गर्नुभएको छ, जस कारणले गर्दाखेरि उहाँको सेल्फ एस्टिमलाई चाहिँ एकदमै ह्याम्पर परेको छ। उहाँ चाहिँ आउटकास्ट पनि हुनु सक्नुहुन्छ, ओके, जहाँ चाहिँ उहाँ कसैसँग पनि लाइक इजिली गेट अलङ गर्नु हुँदैन। उहाँको साथीहरू पनि एकदमै धेरै कम देखिरहेको छु। लाइक I said, उहाँको फ्यामिलीसँग रिलेसनसिप पनि एकदमै बिग्रेको, एकदमै टक्सिक हुनेवाला छ। सो तपाईले जुन पर्सनलाई म्यानिफेस्ट गरिराख्नु भएको छ या त तपाईले जस्तो पार्टनरलाई म्यानिफेस्ट गरिराख्नु भएको छ, जस्तो पार्टनरको लागि प्रे गरिराख्नु भएको छ, तपाईले त्यस्तै पार्टनर नै पाउनुहुन्छ। बट लेसन्स चाहिँ यहाँ इन्भल्भ छ, ओके, किनभने अगेन सोल कनेक्सन हो। सो लेसन्स चाहिँ इन्भल्भ छ जहाँ चाहिँ तपाईहरु दुवैजनाले एकअर्कालाई ट्रिगर गर्नुहुन्छ हिल हुनको लागि, अवेकन हुनको लागि, आफ्नो बेस्ट पोटेन्सियल, आफ्नो हाइएस्ट पोटेन्सियलमा स्टेप इन गर्नको लागि। एन्ड यो पर्सन चाहिँ तपाईको सपनालाई लिएर, तपाईको ड्रिम्सलाई लिएर पनि एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ भने लाइक तपाईहरुको साथीहरुसँग, तपाईको फ्यामिली मेम्बर्सहरुसँग पनि लाइक इजिली उहाँ गेट अलङ गर्नुहुन्छ। एन्ड तपाईहरुको कनेक्सन चाहिँ मैले यहाँ स्टेजेसमा देखिरहेको छु, जहाँ चाहिँ फर्स्ट स्टेजमा चाहिँ तपाईहरु भेट्नुहुन्छ, बट अगेन है तपाईहरु दुवैजनाले एकअर्कालाई ट्रिगर गर्नुहुन्छ, तपाईहरुको बीचमा एकदमै on and off, okay, inconsistency, hot and cold रहनेवाला छ। त्यसपछि तपाईहरुको बीचमा एन्डिङ सेपरेसन हुन्छ, जुन चाहिँ तपाईहरु धेरैजनाको अहिले भइरहेको छ। तपाईहरु दुवैजना अहिले सेपरेसनमा हुनुहुन्छ। एन्ड यो सेपरेसनमा चाहिँ तपाईहरु दुवैजनाले आफ्नो स्याडोजहरूलाई फेस गर्नुहुन्छ, आफ्नो एङ्जाइटिजहरूलाई फेस गर्नुहुन्छ, तपाईहरु दुवैजनाको स्पिरिचुअल अवेकनिङ हुन्छ, तपाईहरु दुवैजनाको लाइफमा चेन्ज आउँछ, ट्रान्सफर्मेसन आउँछ। एन्ड त्यसपछि चाहिँ तपाईहरुको फेरि युनियन हुन्छ, जहाँ चाहिँ डेस्टिनी, फेटले तपाईहरु दुवैजनालाई फेरि भेटाउनेवाला छ। एन्ड तपाईहरुको फेरि लाइक हिल भएपछि युनियन हुँदाखेरि चाहिँ तपाईहरुको फ्रेस स्टार्ट, नयाँ बिगिनिङ देखिरहेको छु, जहाँ चाहिँ पास्टमा यदि तपाईको पर्सन हट एन्ड कोल्ड हुनुहुन्थ्यो, इन्कन्सिस्टेन्ट हुनुहुन्थ्यो, कमिटमेन्ट राम्रोसित दिइराख्नु भएको थिएन, ओपन अप गरिराख्नु भएको थिएन भने चाहिँ ओके तपाईले जस्तो म्यानिफेस्ट गर्नुभएको छ, ओके जस्तो क्वालिटिज तपाईले चाहनु भएको छ, ओके लोयल भएर, सपोर्टिभ भएर, ओके कमिटेड भएर उहाँ तपाईको लाइफमा आउनुहुन्छ। सो आफ्नो लाइफमा ट्रान्सफर्मेसन ल्याएर आफूलाई हिल गरेर नै तपाईको पर्सन तपाईको लाइफमा फेरि रिएन्टर गर्नुहुन्छ। एन्ड तपाईहरु दुवैजनाको सेपरेसन हुँदाखेरि पनि तपाईहरुको कनेक्सन चाहिँ एकदमै धेरै प्रोटेक्टेड देखिरहेको छु, जहाँ चाहिँ सधैँभरि युनिभर्सले तपाईहरुलाई साइन्स सेन्ड गर्ने, सिन्क्रोनिसिटिज सेन्ड गर्ने। सो सोल लेभलमा चाहिँ तपाईहरु दुवैजना सेपरेसन भए पनि तपाईहरु लाइक स्पिरिचुअली सोल लेभलमा चाहिँ एकअर्कासँग नै लाइक कनेक्टेड फिल गर्नुहुन्छ, जहाँ चाहिँ तपाईले यो कनेक्सनलाई let go गरेर अरूसँग मुभ अन गर्न खोजे पनि, तपाईको पार्टनरले मुभ अन गर्न खोजे पनि तपाईहरु सक्नु हुँदैन, ओके, किनभने प्रोटेक्टेड कनेक्सन छ एन्ड तपाईहरुको फेरि युनियन हुन लेखिएको नै छ। सो तपाईहरुको कसरी भेट हुन्छको कुरा गर्दाखेरि चाहिँ मेजोरिटी अफ you online देखिरहेको छु तपाईहरुको भेट हुने, ओके अनलाइन नै देखिरहेको छु। And for some of you, like only for some of you, तपाईको वर्क प्लेसमा या त लाइक युनिभर्सिटीमा, या बट मेजोरिटी अफ you चाहिँ तपाईहरुको लागि अनलाइन नै देखिरहेको छु। सो एकदमै मेन्ट टु बी कनेक्सन छ, ओके, यस अर्डिनरी कनेक्सन छैन, अलिकति ट्विस्ट एन्ड टर्न्स छ यो कनेक्सनमा, बट एकदमै मेन्ट टु बी कनेक्सन, एकदमै out of the world connection, जहाँ चाहिँ लाइक सेपरेट वेज गएर पनि तपाईहरु फेरि सँगै आउनुहुन्छ एन्ड युनिभर्सले तपाईहरुलाई सँगै ल्याउनेवाला छ, किनभने डेस्टिन्ड कनेक्सन हो, फेटेड कनेक्सन हो, सोल कनेक्सन हो। एन्ड या लभ म्यारेज, ओके तपाईहरुको चाहिँ यो लभ म्यारेज नै देखिरहेको छु। ओके, लभ म्यारेज नै हुन्छ तपाईँहरूको। एन्ड म्यारेज भएपछि चाहिँ तपाईँहरूले कुनै पनि प्रब्लम त्यस्तो कनेक्सनलाई नै खराब गर्ने प्रब्लम्सहरू चाहिँ फेस गर्नु हुँदैन। म्यारेज पछि चाहिँ तपाईँहरूको एकदमै happy marriage, strong marriage, blessed marriage हुनेवाला छ। सो एकदमै divinely guided, divinely blessed connection नै तपाईँहरूको हुनेवाला छ। ओके, यदि तपाईँहरू पास्ट लाइफमा बिलिभ गर्नुहुन्छ भने पास्ट लाइफ कनेक्सन पनि हुनसक्छ। So yeah, that's it for you guys. I really hope तपाईँले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.